बाँकी रहनुभएका कमरेडहरू, तपाईहरूलाई कुनै किसिमको दुविधा नरहोस्। हामी तपाईहरूसँग सौहार्दपूर्ण ढङ्गले समाजवादी मोर्चामा रहेका अन्य साथीहरू या अन्य कम्युनिस्ट घटकहरू या एमालेसँग समेत हामी एउटा बृहत एकताको निम्ति, राष्ट्र बचाउनको निम्ति, लोकतन्त्रको रक्षा र गणतन्त्रको रक्षा र देशमा सुशासन र सामाजिक न्यायको निम्ति हामी सबैसँग हातेमालो गर्न तयार छौँ। म यो कुरा पनि यो मञ्चबाट राख्न चाहन्छु। जोसँग छिटो मिल्छ हामी छिटो एकता गर्दै अगाडि बढ्छौँ, जोसँग पछि मिल्छ हामी मोर्चा बनाएर अगाडि बढ्छौँ। म यो कुरा पनि प्रश्न भन्न चाहन्छु। अर्को कुरा, हामी वामपन्थी र कम्युनिस्ट मात्रै मिलेर देश बचाउँछौँ भन्यो भने पनि त्यो बुझाइ र त्यो सोचाइ त्यति वस्तुवादी र वैज्ञानिक हुँदैन। कम्युनिस्टको मात्रै यो देश होइन, या अन्य लोकतन्त्रवादीहरू पनि छन्, अन्य देशभक्तहरू पनि छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र संविधान सभाको निम्ति सङ्घर्ष गरेका पार्टीहरू पनि छन् र ती सबै पार्टीहरूसँग संयुक्त मोर्चा गरेर राष्ट्र बचाउने अभियानमा, राष्ट्रिय स्वाधीनताको अभियानमा, राष्ट्र निर्माणको अभियानमा हातेमालो गर्न पनि हामी तयार छौँ। मैले र एमालेको नेता साथीहरू, यहाँ खास गरी माधवजी, झलनाथजी, वामदेवजी लगायतका जो साथीहरू हुनुहुन्छ, हामी सबै के ठान्छौँ भने हिजो हामीले यो परिवर्तन ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको नाताले मैले सधैँ भन्ने गरेको छु, गणतन्त्र र संविधान सभा ल्याउनको निम्ति प्रमुख भूमिका खेल्ने नेता हामी यही नै छौँ। आज संयोजक र सहसंयोजकको रूपमा जसलाई तपाईहरूले निर्वाचित गर्नुभयो सर्वसम्मत रूपले ताली बजाएर, ती कोही मामुली पात्र चाहिँ होइनन्, इतिहासमा एउटा अविस्मरणीय भूमिका खेलेका पात्रहरू हुन्। र मैले अझ बढी भन्नुपर्ने हुन्छ, शान्ति सम्झौता गर्दै गर्दा, 12 बुँदेबाट शान्ति सम्झौतासम्म आउँदै गर्दा र त्यो शान्ति सम्झौता कार्यान्वयन गरेर संविधान सभाबाट संविधान बनाउँदै गर्दा शान्ति सम्झौताका एउटा हस्ताक्षरकर्ता नेपाली काङ्ग्रेसका तात्कालीन सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अवसान भयो, उहाँ बित्नुभयो। मृत्युशैयामा टिचिङ हस्पिटलमा होइन, गङ्गालाल हस्पिटलमा म भेट्न जाँदा उहाँले भनेको कुरा तपाईँहरू सबैलाई सम्झना छ, देशलाई थाहा भइसकेको छ। देश तपाईँहरूलाई जिम्मा लाएर जान्छु, तपाईँले भूमिका खेल्नुपर्छ भनेको अहिले पनि मेरो दिमागमा ताजै छ। त्यसकारण ती सबै शक्तिहरूलाई पनि हामीले एकताबद्ध गर्नु छ राष्ट्रको हितको निम्ति, गणतन्त्रको रक्षाको निम्ति र जनताको आर्थिक जीवनको समृद्धिको निम्ति। यहाँ धेरै कमरेडले धेरै राख्नुभयो, म त्यता जान चाहन्न। हामीले धेरै गर्नु छ। नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ। कृषिमा, उद्योगमा, पर्यटनमा, ऊर्जामा, शिक्षामा, स्वास्थ्यमा, सबै क्षेत्रमा हामीले नयाँ सिराबाट समीक्षा गरेर नयाँ कार्यक्रम र कार्ययोजना सहित जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जानुपर्नेछ। म अहिले नेतागणहरूले जे बोल्नुभयो गम्भीरताको साथ राख्नु भएको छ। प्रत्येक हामी अहिले अब नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, अब कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निद्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। तर यो पार्टी अब एक नम्बर पार्टी, अब हामी जब अहिले माधवजीले भने जस्तै जब हामी देशभरि एकता घोषणा सभा र अभियान लिएर जानेछौँ, चुनावी परिचालनको अपिल गर्दै जानेछौँ, मलाई विश्वास छ देश एकचोटि फेरि हाम्रो आत्मसमीक्षा, हाम्रो आत्मआलोचना, हाम्रो प्रतिबद्धता र हाम्रो सङ्कल्पलाई जनताले राम्रैसँग सुन्नेछन्, आत्मसात गर्नेछन् र साथ दिनेछन्। तर यसो भनेर हामी अहङ्कारमा चाहिँ जान हुँदैन। म यो कुरा पनि भन्न चाहन्छु।
हामीले अरूलाई पनि एकताबद्ध गर्नु छ भन्ने जिम्मेवारीबाट पनि हामी पन्छिन सक्दैनौँ। अहिले पार्टीभित्र आन्दोलनमा समाजमा पनि नेताहरूको बारेमा, नेतृत्वको बारेमा पनि बहस चलेको छ। मैले हिजोको घटक पार्टीमा पनि र अहिले यहाँको संयोजकको हैसियतले पनि म खुला मनले नेतृत्व, कम्युनिस्ट पार्टीभित्रको नेतृत्व प्रणालीबारे, नेतृत्व हस्तान्तरणको विधि प्रक्रियाबारे गम्भीर छलफल बहससहित नेतृत्वलाई एउटै पदमा एउटै किसिमको राखिराख्न जरुरी छैन। नेतृत्वलाई स्थापित गर्ने या नेतृत्वको भूमिकालाई अन्य धेरै तरिकाले पनि अगाडि बढाउन सकिन्छ। यो छलफल हामीले महाधिवेशनसम्म गम्भीर अध्ययन छलफल गरेर विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनका इतिहासका तिता मिठा सबै अनुभवहरूको पनि समीक्षा गरेर हामी एउटा नयाँ विचार, एउटा नयाँ प्रणाली, एउटा नयाँ विधिको विकास गर्न सक्नेछौँ। हामीले सक्नै पर्छ। म आज तपाईँ सबै कमरेडहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामी युद्धमै थियौँ, जनयुद्धमै थियौँ, त्यो उत्कर्षतिर जाँदै थियो। रोल्पामा हामी एउटा बैठकमा थियौँ र मैले कम्युनिस्ट पार्टीभित्र नेतृत्व नमर्दासम्म या बुढो भएर ओछ्यान नपर्दासम्म नेतृत्वमा बसिराख्ने प्रणाली ठिक छैन भन्ने दस्तावेज मैले प्रस्तुत गरेको थिएँ। मलाई लागेको छ अब समय आएको छ त्यो 21औं शताब्दीको जनवादको भावनालाई। र अहिले माधवजी र म कुरा गर्दै जाँदा हामी एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। म आज तपाईँ सबै कमरेडहरूलाई पनि यो विषयमा विचार विमर्श गर्न र नयाँ विचार र विधि प्रणालीको विकास गरेर कम्युनिस्ट पार्टीलाई सधैँ जीवन्त राख्ने, विगतमा जस्तो देखा पर्यो, लेनिन बितेपछि एक खालको समस्या, स्टालिन बितेपछि अर्को खालको समस्या, माओ बितेपछि अर्को खालको समस्या आदि इत्यादि जे देखिया छ त्यसबाट कम्युनिस्ट आन्दोलनलाई बचाउने नयाँ विचार र विधिको हामीले विकास गर्नै पर्दछ। म यो कुरामा पनि तपाईँ सबै कमरेडहरूलाई गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। निर्वाचन आउँदैछ, अघि नै यहाँ कुरा आइसक्यो। हामीले झन्डै झन्डै संविधान नै खारेज हुने ठाउँमा पुगेको त्यो भयानक रात माधवजीले अघि भनिसक्नुभयो, त्यो बडो ताजा छ हेर्नुहोस्, त्यसले कहिलेकाहीँ बडो स्ट्रेस जस्तो पनि हुन्छ। त्यो भयानक रात, संविधानै नरहने, राष्ट्रपति संस्था नै नरहने, देशै के हो के हो भने जस्तोको रात हामीले थोरै भए पनि केही न केही भूमिका खेल्ने अवसर मलाई र माधवजी अनि यहाँ हाम्रो उद्घोषक कमरेड पनि हुनुहुन्थ्यो वर्षमान, हामीलाई त्यो अवसर अलिकति प्राप्त भयो र हामीलाई आज खुसी छ, गर्व छ। अहिले माधवजीले राष्ट्रपतिको वक्तव्य पढेर सुनाउनु भयो। हामीले राष्ट्रपतिजीलाई सक्दो सहयोग गरेकै हो, गर्छौँ। प्रधानमन्त्रीजी, अन्तरिम सरकारको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजी, हामीले उहाँलाई जेनजीको भावना भनेर आइसकेपछि उहाँकै नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा पनि त्यसै दिन राति हामीले सहमति जनाएकै हो र तुरुन्तै निर्वाचनमा जाने घोषणा पनि हामीले गरेकै हो। कहिलेकाहीँ मिडियामा मलाई थाहा छैन त्यो साँचो हो कि झुटो हो, हामीले चुनावको माहौल बनाउनको लागि, सुशीलाजीलाई प्रधानमन्त्री बनाउनको लागि संविधान बचाउन खेलेको भूमिकालाई जसरी हेर्नु पर्थ्यो त्यसरी हेरिएको छैन कि अझ उल्टो फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलिक चसक्क त बिजेको छ।
मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन, तर म आशा गर्छु त्यस्तो हुँदैन। हामी सबै मिलेर लोकतन्त्रको रक्षा गर्ने हो, संविधानको रक्षा गर्ने हो, निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन सम्पन्न गर्दा हामी सबैको र राष्ट्रको पनि भविष्य सुनिश्चित हुन्छ भन्ने मलाई लाग्छ। यो कुरा पनि म यस सन्दर्भमा भन्न चाहन्छु। र अन्तिममा समय धेरै नै भर्किसक्यो, हामीले एउटा नयाँ इतिहासको रचना आजको दिनबाट गरेका छौँ। हामी सबैले सङ्कल्प गरौँ, आउने दिनमा एउटा नयाँ राष्ट्रिय शक्तिका साथ समाजवादको निर्माण आकाशबाट खसेर हुने होइन, धरतीबाट उम्रेर हुने होइन, हाम्रै समाजमा निर्माण गर्ने हो। हाम्रै समाजमा भएका समुदायहरूको जीवन पद्धतिभित्रपट्टिबाट समाजवाद खोजेर निकाल्ने हो। समाजवादका सामान्य सिद्धान्त जो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन मार्क्सवादले भनेको छ, ती सिद्धान्तको आधारमा हाम्रो समुदायभित्र, हाम्रो समाजभित्र समाजवाद निर्माण गर्ने हो। त्यसको सङ्कल्प गरौँ। म यति भन्दै फेरि सबै नेता कमरेडहरू र यहाँ सहभागी सम्पूर्ण कमरेडहरूलाई